देख्नु भयो नि, यस्तो भन्छ केटीहरूले हान्दैन होला। किन हान्दैन केटीहरूले भन्नु? पागलै बनाउँछ नि, जान्न भन्दा पनि हुन्न। म पहिला पनि गएको छु फर्पिङ। म पहिला पनि फर्पिङ गएको छु रे होइन। ठिक छ ठिक छ। गयो टायर तल।
पछाडि पछाडि जान लाए। आवाज पनि हस्पिटलको जस्तो भयो, बिरामी भइसकेको छ केसी आज।
हामी चाहिँ तपाईँहरूलाई त एउटा कुरा थाहा नै छैन क्या, मेरो अस्ति घुम्न गएको थिएँ नि, अस्ति गोर्खा गएकै भिडियो अपलोड गरेर सकेको छैन। यता भन्दाखेरि मैले राइडको लागि चाहिँ मैले आफ्नै एउटा एडभेन्चर बाइक लिन लागिरहेको छु। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ हामी कहाँ हो? गलकोट हो, सिन्धुलीको मुलकोट भन्ने ठाउँमा छौँ है। अनि त्यसो हिजो बेलुका काठमाडौँ नै जान भनेर आएको साथीहरू दुईजनालाई चाहिँ सन्चो नभएर हामी यहीँ बस्यौँ। अनि आज चाहिँ हामी बिहानै उठेर रेडी भइसकेको, मेरो हालत यस्तो छ है। अनि हिजो बेलुका यहाँ स्विमिङ गरेको, लास्टै थाकियो। अनि अहिले चाहिँ हामी रेडी भएर निस्क्यौँ। अब गएर पहिला चाहिँ ब्याग बाँध्छौँ, ब्याग बाँधिसकेपछि अनि हामी यहाँबाट हाम्रो बाइक चाहिँ यहाँ छ है सबैजनाको। साथीहरू कोही कोही मान्छे यस्ता पनि हुन्छन् होइन, अब घर जान निस्केर आएको, उहाँसँग त आफ्नो ब्यागै छैन रे, किन भनिदिनु होला? कृपया जनता जान्न चाहन्छन्। उहाँको चाहिँ आज निद्रा पुगेको छैन, साथसाथै मेरो पनि पुगेको छैन। हामीहरूको चाहिँ सबजनाको ब्याग पनि प्याक भइसक्यो। हामी चाहिँ यहाँबाट निस्किनुभन्दा अगाडि चेनमा मोबिल सोबिल राखेर टक्क मिलाएर जाऊँ न भनेर क्या, बाहिर पुग्यो सबै। हामी चाहिँ यहाँबाट निस्किनु लागेको, सुरक्षालाई चाहिँ गाह्रो भइरहेछ है। अनि मेडिकल खोज्न जानु लागेको फर्स्टमा चाहिँ, मेडिकल फेरि 4-5 किलोमिटर टाढा छ भन्नु हो। हामी चाहिँ अब यहाँबाट निस्किनु लागेको, साथीहरू अगाडि गए। मेडिसिन चाहिँ खान मानेनन् किनकि चलाउनलाई फेरि निन्द्रा लाग्छ भनेर। के हो यस्तो? हामी चाहिँ आज राति गर्मीले सुत्नै सकेनौँ क्या, अनि त्यही भएर सुरक्षालाई लास्टै गाह्रो भइरह। अनि हामीलाई पनि निन्द्रा लागिरहेको, सुतेकै छैन क्या हामी। अनि हामीलाई पनि निन्द्रा लागिरहेको छ होइन। यस्तो टर्निङको बाटो छ, फेरि निदाउँदै हिँड्न पनि हुँदैन, अलि एक्टिभ भएर हिँड्नुपर्छ। अनि त्यही भएर सुरक्षाले सिटामोलहरू पनि केही खान मानेन, किनकि बाटोमा निन्द्रा लाग्छ भनेर। निन्द्रा लाग्यो भने त चलाउनै सक्दैन नि त। निन्द्रा त यसै पनि लागिरह, अझै मेडिसिन खायो भने झन् बढी झाप हुन्छ जस्तो लागेर उसले चाहिँ औषधि पनि खाएन, गाह्रो भइरह। अनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Thank you. अनि भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नु होला। अनि हामी चाहिँ अहिले राइड सकाएर पनि घर फर्किँदैछौँ है। मेरो साथीहरूलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ, शीतललाई र सुरक्षालाई नै। अनि उनीहरू चाहिँ बिरामी बिरामी नै छन्। सुरक्षा चाहिँ निदाउन नसकेर बिरामी भएको हो, शीतललाई चाहिँ हिजो अस्तिदेखि टन्सिल भएको छ। अनि त्यही भएर यिनीहरू दुइटैलाई गाह्रो भइरहेको छ। अनि अहिले म चाहिँ अगाडि अगाडि हिँड्दैछु, उनीहरू बिस्तारै बिस्तारै पछाडि छन्। अहिले चाहिँ हामी अब काठमाडौँ पुग्न त धेरै बेर लाग्दैन, यहाँबाट त्यही 80-90 किलोमिटरभन्दा 80-90 किलोमिटर त होला नि है, कति छ है मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन। अनि होइन हिजो बेलुकासम्म हामी थाकेर आइरहेको थियौँ नि त, अनि त्यस्तो फ्रेस नै भइरहेको थिएन। अनि स्विमिङ गरेपछि क्या रमाइलो भएको क्या, हल्का भएको जस्तो, यत्रो दिनको थकाइ मेटी जस्तो फिल भइरहेको क्या स्विमिङ गरेपछि, क्या मजा आइरहेको थियो। यहाँ पनि माथितिरको जस्तै अफरोड हुने बेला भयो। अघि म धन्नले बाँचेको नि त्यहाँ एउटा खाल्टोमा ठोकेर ढुङ्गामा परेँ क्या, बाइक धन्न लडेन यार, सातो गएको थियो मेरो त लड्यो भनेर। अब तर यतातिर त आनन्द फिल हुन थाल्छ, त्यस्तो धेरै गर्मी छैन नि, शीतल छ। तर काठमाडौँबाट बाहिर गएपछि गर्मी पनि त्यत्तिकै, अनि केही न केही भइहाल्छ क्या, कहिले के हुने, ज्यान दुख्ने, कहिले टाउको दुख्ने, कस्तो कस्तो हुन्छ, के के हुन्छ हुन्छ क्या। अनि झ्याउ लाग्छ बाहिर जान, तर फेरि घुम्ने ठाउँ बाहिर नै रमाइलो छ नि त। साथीहरू अहिले चाहिँ हामी धुलीखेलभन्दा थोरै तलपट्टि आएर बसिरहेको छौँ है। अनि अहिले चाहिँ घर फर्किँदैछौँ। साथीहरूलाई लास्टै गाह्रो भयो क्या। अनि सुरक्षा त पुरै यस्तै यस्तै गर्दै बसे, निन्द्रा नपुगेर। एउटा त यता बिरामी छ है। अनि हामीले चाहिँ अहिले यहाँ खाजासाजा खायौँ। अब हामी एकछिनमा यहाँबाट हिँड्छौँ।
अनि त्यसपछि तपाईँहरूलाई त एउटा कुरा थाहा नै छैन क्या, मेरो अस्ति घुम्न गएको थिएँ नि, अस्ति गोर्खा गएकै भिडियो अपलोड गरेर सकेको छैन, अहिले सन्दकपुर सकिसक्यो। अब सन्दकपुर नसकिँदै अर्को राइड जाँदा यो भिडियो हाल्नै पाउँदैन, फोटो हाल्नै पाउँदैन। मेरो त कति धेरै पेन्डिङ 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 छ के। के भन्छ त्यसलाई, के भन्छ साथी हो, जस्तै मेरो होइन अघिल्लो ट्राभलको भिडियो सकेको हुँदैन, म अर्को गरिसकेको हुन्छु क्या। अनि अस्ति
के भने यस्तो यस्तो मलाई थाहा के भने तिमीले भिडियो बनायो के भने तिमीले भिडियो नहालेको के भने बढी बनाएको
अँ भन, अँ बनाइरहेको छु। अँ म लास्टै धेरै भिडियो बनाउँछु क्या।
हो, त्यही भएर
अहिलेको त यो सन्दकपुरमा बरु लास्टै कम बनाइछु होइन, त्योभन्दा अगाडि त
लास्ट भिडियो बनाउँछ नि यसले, यति धेरै बनाउँछ।
मैले लास्टै भिडियो बनाउँछु अनि तर पोस्ट गर्नै भ्याउँदिनँ क्या।
कति के
अस्ति होइन आरएमजेडको भिडियो बनाएको छु, त्यही हाल्न भ्याएन क्या, त्यसको भिडियो यति छ होइन, यति छ। अनि अहिले यो टुरको त कुरै छोडौँ, यो टुर पोस्ट गर्न पाउँदा म फेरि भोलि धादिङ जान्छु, फेरि भोलितिर पनि हुन्छ।
नरौ नरौ अब नरौ।
ओहो मलाई लास्टै टेन्सन हुन्छ क्या, के गरौँ साथी हो, दिनमा चाडा। अँ साथी त अहिले त हामीले डाक्टर ससाङलाई भेटेर होइन, उहाँबाट इन्सपायर भएर हालेको हाले उहाँले गर्नुहुन्छ नि, त्यस्तै गर्नु पऱ्यो अब म पनि, नत्र भने त मेरो मोबाइलमा स्टोरेज यति पनि छैन क्या। हेर हेर झ्याप हुँदै आएको साथी त पुरै।
भयो साथी भयो।
के हुन्छ साथीहरू, लास्टमा त पानी पो पर्न लाग्यो कि, झ्याउ भयो नि। ल लास्ट गाह्रो भयो यार। हस् हस् त्यो राख। ए
अटाउँछु त म यहाँ।
गोप्रो निकालिदेऊ न। के अरे?
गाइज म त सुस्मिताको पछाडि पछाडि जान लागेँ। आवाज पनि हस्पिटलको जस्तो भयो, बिरामी भई सुरक्षा केसी आज।
अँ हामीले चाहिँ आज सुरक्षा केसी बिरामी। ल दाइ धन्यवाद, हामी गयौँ है त। हानिदेऊ हानिदेऊ। ल बाई बाई। माइक कहाँनिर राख्ने हो? भयो। हेलो ए कनेक्ट। राइट सकाएर हामी काठमाडौँ पनि आइसक्यौँ हिजो। अनि अहिले चाहिँ कपडा सपडा धोएर 2-3 बज्न लागिसक्यो होला। कति बज्यो अहिले? 12-1 बज्यो कि 2-3 बज्यो, मैले त राम्रोसँग घडी पनि हेरेको छैन। ओ 1 बजेछ, ठ्याक्कै 1 बज्यो। अनि हामी चाहिँ आज फर्पिङ जान लाग्दैछौँ है। मेरो बाइक त माथि नै छ, आफ्नो बाइक देखाउँछु भन्ने सोचिरहेको थिएँ, देखाउनै पाइनँ। अब म अर्को भ्लगमा देखाउँछु है त आफ्नो बाइक चाहिँ। अनि आज हामी बाइक पनि पुर्याइदिन जानुपर्छ एक्सपल्स, साथीहरू पनि आउँछन् होला। फर्स्टमा चाहिँ हामी फर्पिङ जान्छौँ। ग्लोभ्स ला, गगल्स ला, के के हो के के हो क्या दुःख। अनि अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ है। हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ हामी? कलङ्की आइपुग्यौँ। यहाँबाट पसलको हाकिम खै कहाँ जानुभयो? उहाँ पनि जानुहुन्छ अरे डब्लुआरमा हामीसँगै। लास्टै खुट्टा चिलायो, मैले हान्छु कि क्या हो तपाईँलाई खुट्टामा लातीले है। के भयो भने आज चाहिँ हामी राइड जानु लागेको। बिहानदेखिको राइड जानु भन्दा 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 अहिले 2 बज्ने बेला भइसक्यो। खै यहाँको मान्छे त कहाँ जानुभयो जानुभयो, अझै हामी त पुरै रेडी भएर आइसक्यौँ। अनि हामी चाहिँ फर्पिङ जानु लाग्यो। अनि तपाईँलाई मेरो नयाँ के देखाउनु लागेको थिएँ, मेरो हाइड्रेसन ब्याग। यहाँ पसलेले भिडियो हेऱ्यो भने मार्लान् भन्ने पिर छ है, उधारो भन्दा पनि मिल्दैन, अब जबरजस्ती आफै रेट राखेर लिएर गएको। राम्रो छ ठाउँको नामै बिर्सिन्छु क्या म जहिले पनि। कहाँ हो? अँ एक्सपल्समा फर्पिङ जानु लाग्यो। म पहिला पनि गएको छु फर्पिङ। अँ म पहिला पनि फर्पिङ गएको छु अरे होइन, तर मलाई चाहिँ थाहा छैन, मैले त्यहाँ पुगेपछि मात्रै नाम थाहा हुन्छ क्या। अनि हामी चाहिँ अब अहिले फर्पिङ गएर मस्त अफ रोडको मजा लिनेवाला छौँ, तर खै मलाई लाग्दैन लिन्छौँ जस्तो, किनकि त्यो साइडबाट पानी आइरहेको छ क्या साथीहरू। ल आउनुभयो राइडर, हेलो झऱ्यो, हेर न लजाइ लजाइ केटीले झै, ओ my God, हेर न लाज माने, हेर न, छ्या छ्या, ए नयाँ लुगा नयाँ जर्सी पाइनु हो, हामीलाई त नदिएर है, किन्छु भन्दा नि नदिए क्या हामीलाई त।
के लाज हुनु हो? पैसा परे।
परे फ्रीमा हो अरे, यो फ्रीमा हो, फ्रीमा जे पनि बोल्ने,
राम थापाले किनिदियो, राम विक्रम थापाले किनिदियो टुरिस्ट।
अँ फ्रीमा हो, फ्रीमा। अनि रेनकोट लिएर जाने तपाईँ चाहिँ? यस्तो पाप त गर्नु हुँदैन नि होइन साथी हो, जब सधैँ यस्तो गर्दा किन्ने दिनु न एउटा रेनकोट दिनु न प्लिज।
किन्ने पाइन्छ नि यहाँ, किन्ने पाइन्छ, जे नि मागेर होइन यत्रो
ओए जे मागेर होइन नि, मैले के मागेको छु अहिलेसम्म?
ब्याग पनि फ्रीमा लगेको, प्रमोसन पनि गरेँ।
होइन साथी हो, मैले भर्खर भनेको थिएँ।
साथी मैले भर्खर भने होइन, तिरेछु मैले पैसा होइन, तर मैले हाफ मात्रै पेमेन्ट गरेको छु, हाफ चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. तपाईँहरूलाई पनि यस्तै ब्याग अनि राइडिङ प्यान्ट ज्याकेट के के चाहिने छ यहाँ आएर लिन सक्नुहुन्छ। कहाँ खै रेस डाइनामिक नै छैन के, यतातिर बोर्ड छ है, देख्न सक्नुहुन्छ। इन्स्टा पेज छ, इन्स्टामा रेस डाइनामिक सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। मलाई मेसेज गर्नुभयो भने म भनिदिउँला है, त्यति चाहिँ गरिदिन सक्छु, किनकि मैले थोरै डिस्काउन्ट पाएको छु नि त, त्यही भएर। साथीहरू अनि केटाहरूसँग राइड आउँदा पनि यस्तो भित्रभित्र छिर्दै छिर्दै हिँड्दो रहेछन् कि मलाई थाहा थिएन। के हो यस्तो, कहिले बत्तीको बिल तिर्न हिँड्या, कहिले के तिर्न हिँड्या, कहिले तरकारी किन्न हिँड्या, यस्तै हुन्छ।
साथीहरू के केटीहरूले मात्र के भित्रभित्रबाट हिँड्ने भनेर लेखाएको छ साथीहरू।
हामी चाहिँ अहिले फर्पिङ जान लागिरहेको छौँ। ओ my God, आँखाभरि धुलो भयो। मैले गाउँको भाइजर नआइकन चलाएको त गाह्रो होला जस्तो। हामी यहीँनिर बसेर दुलन्ते र म भएर यहाँनिर एउटा भिडियो बनाएको थियौँ क्या, युट्युबमा 11 मिलियन भ्युज आएको क्या त्यो भिडियोमा। नर्मल छ, जस्तो केही पनि छैन होइन। के गरे यस्तो अरूको। ओए मेरो दुईवटा साथीहरू त गइसके अगाडि, म मात्रै पछाडि आउँछु। ट्र्याक बनाउनु लाग्यो क्या? ओ my God, कुटो के अरे खन्ने कुरा, माटो उठाउने सबै। हेलो, तपाईँले ट्र्याक बनाउनु लाग्नु भयो? ओहो, हामी पनि ट्र्याक हेर्न आएको
कहिले फर्केको नि उताबाट?
हिजो। ट्र्याक भर्खरै बनाउने कुरा गर्दै हुनुहुँदो रहेछ, तर बनाइसक्नु भएको रहेनछ है। ए भाइ हो, कहाँबाट हो यार यस्तो? हेत्तेरिका, यहीँ हो रोक्ने। हामी चाहिँ अहिले यहाँ फर्पिङको माथि डाँडामा आइसक्यौँ है। अनि यहाँ चाहिँ इन्ड्युरो ट्र्याक बन्न लागिरहेको रहेछ, बनिसकेको रहेछ क्या साथी, जङ्गलै रहेछ। अब त्यो ट्र्याक जाने म पनि जान्छु, सकिनँ भने मलाई धकालेर बोकेर मेरो बाइक के गरेर उनीहरूले लिएर आउँछन्। मलाई नि के टाउको दुःख होइन, म पनि गइदिन्छु। छोडेर आउने होइन नि फेरि मलाई त्यहाँ गएपछि जङ्गलमा। मैले लिएर आउनु सक्छु? अनि हिजो त अस्ति त आमा हामी अड्क्यो भने होइन त भर्खर त। ए तलतिर ट्र्याक बनाउने के भन्छ डिजाइनर हो कि ऊ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ ट्र्याक इन्जिनियर चाहिँ, ट्र्याकको डिजाइन गर्ने इन्जिनियर उहाँ हुनुहुन्छ। हेलो भनिदिनु त।
हेलो।
सजिलो सजिलो ट्र्याक बनाउने त्यहाँ फेरि म पनि खेल्ने हो, गाह्रो हुन्छ।
सजिलो एकदम सजिलो छ एकदम सजिलो, जसले नै हान्छ। हाम्रो गाउँको भाइहरू
सक्ने जस्तै क्या केटाहरूसँग कम्पिटिसन गर्नलाई हुन्छ। के अरे अब चाहिँ हामी ट्र्याक हेर्न जानु लागेको, ट्र्याक। ओइ के गरे अब यस्तो? अब यहीँदेखि सुरु मलाई न के हो र यस्तो? ल अब म यहाँबाट कसरी जाने हो साथी हो, पागलै बनाउँछ नि, जान्न भन्दा पनि हुन्न। ओ तेरि
अनि यतिको भए सकियो।
यस्तो गाह्रो बाटो भनेर भनेन नि त पहिला त। ओ तेरिका के हो यस्तो साथी हो, नजाम कि क्या म त के के गरे हुने यार। ओ my God, ओ तेरो आँखा फुटाइदिनु भयो। यिनीहरूले चाहिँ ओए मलाई जङ्गलमा एक्लै छोडिदिए, कहाँ हो यस्तो? यही हो रे साथी हो ट्र्याक है। अब फर्किन चाहिँ झ्याउ क्या, जान त बरु ठिकै लाग्छ, आँखा चाहिँ फुटाउँछ यो घाँसहरूले। म फर्किएँ भने नि
मजा आइरहेको छ।
मजा आइरह मजा।
अहिले होइन,
कहाँ?
हेरेर मात्रै ट्राई गर्नु, किनकि यस्तो ठाडो उकालै छ क्या।
ल ओए म सक्दिनँ त्यहाँ त। ओए गाह्रो हो यार, त्यहाँ गाह्रो हो नि, कहाँ लान सक्छु मैले त्यहाँ? उनीहरू आफै अड्किएछन्। ओए ओए ममा सक्दैन मैले, सक्दैन, यस्तोमा कहाँ सक्छ? हेट ल जान धकालिदिनु। ओ my God,
ठिक छ ठिक छ, सोचेको ठिक हो।
तर सर आयो भने त आउनु रहेछ है।
एउटै पेसमा आयो भने हुन्छ।
अँ मलाई यस्तो भिडमा लिएर आएर लडाउन खोज्ने बाबै नि त। गयो टायर तल।
यो समाउनु ब्रेकमा ल।
आयो आयो आयो,
किन फस्यो भने हामी
यस्तो गर्दा नि यस्तो गर्दा म अहिले उ त्यहाँ तल साथी मम्मी म उहाँ हुन्छु होला है, उहाँनिर ठ्याक्कै यहाँनिर है। यस्तो बाटो म मेन रोडबाट नगएर म पनि उस्तै। वाइ वाइ आहा यहीँ पल्ट्यो। आफै राखेको ठाउँबाट पल्ट्यो नि त त्यो त। म आउनु सक्दिनँ, डर लाग्यो। आउनु डर लाग्यो। किन खुट्टा दुख्छ?
उल्टे राम्रो
तान्दिनँ। किन खुट्टा हो र? म लान्न क्या, मलाई डर लाग्छ।
स्टार्ट हुन्छ नि,
हुन्छ।
ट्र्याक बनेपछि चाहिँ मजा आउला साथी हो, अहिले चाहिँ केही मजा आउँदैन है। सबै चिप्लो न चिप्लो छ। मैले म कसरी पल्टिएँ देखिहाल्नु भयो है।
मजा आइरह।
बब्बाल मजा आइरहेको आउनु त, तर त्यस्तो मैले एकचोटि बेसरी नै लडेँ आएन।
लड्यो होइन एकचोटि।
बुझिनँ। आई अब तल जाने हो। थाक्यो,
गाह्रो हुन्छ है। बिचमा रोकेपछि त्यो बाइक यता उता कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ क्या।
थाक्ने क्या।
अनि त्यहाँबाट यो मसलहरू टाइट पछि यो बलियो भएपछि चाहिँ सजिलो हुन्छ फेरि।
अँ थाक्यो, लास्ट थाक्यो म त।
पछि त उचाल्न मन लाग्छ बाइकै जुरुक जुरुक
ओइ के वा सक्यो क्या बाटो। साथीहरू मलाई पनि त्यत्तिकै बब्बा ऱ्याम्प हान्नु छ कहिले होला क्या, मैले त सक्दिनँ जस्तो लाग्छ यार। यस्तो डेन्जर डेन्जर बाटो लिएर जानु लागिरहँदा है। अब फेरि यो यहाँबाट तल झर्ने रे, अहिले चाहिँ मैले चलाउँदिनँ किनकि दाइले चलाउनुहुन्छ, बाटो लास्टै गाह्रो छ नि त। साथी हो बाटो हेर्नु न यहाँ कस्तो छ, यस्तो बाटोमा मलाई झार अरे अनि सक्छु त मैले। ल अब उनीहरू दुईजना दुइटा हिरोहरूले लिएर आउनु लागिरहन् ल। ढुङ्गै पल्ट्यो। एकछिन एकछिन
भयो होइन। यहाँबाट यहीँबाट लिइहाल्नुपर्छ फेरि। माथि ढुङ्गा चढाउने हो भने ढुङ्गा हो सजिलो हुन्छ।
ल यता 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 वाट ले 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 ओइ ओइ आयो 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 वाह आयो।
यसमा उसमा त यो यहाँ ठोकेला टेन्सन छ यसमा चाहिँ।
अँ ल ठिक छ ठिक छ, ल्याउनु भयो ल। साथी हो तिमीहरूको त बेइज्जत हुन्छ क्या अब, 220मा इजिली ल्याइदिनुहुन्छ हेर है त। ए देखेँ नि, छ्या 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 छ्या, राइडरहरू हेर, इन्टरनेसनल रेसर, इन्टरनेसनल राइडरहरू त।
यहाँबाट छिरायो होइन, कसरी त्यो फस्छ कि एक लट चाहिँ यहाँबाट
तपाईँ चलाउनु
तिमी चलाउने हो नि यहाँ त,
देखेँ नि साथी, आफूले नसकेर मलाई चलाउ चलाउ रे, चलाउनु देखेँ नि, देखेँ नि कति बाठा रहेछ न, देखेँ यति भनेपछि चलाउँछ नि त।
डर लाग्यो।
साथीहरू दाइहरूले अझै खै अझै एक हान्ने रे, म चाहिँ नहान्ने, यहीँ क्यामेरामा कुरा गरेँ। अब चाहिँ हामी अहिलेको तलको ग्राउन्डमा जान लाग्यो, ग्राउन्डबाट फेरि नयाँ ट्रेल सुरु रे।
काफल खाने होइन।
खोइ अब म काफल टिप्न जाँदैछु है साथी, यहाँ काफल पनि रहेछ
ल बाँदर जस्तो यहाँ काफल खाँदैन।
होइन, बाँदर काफल।
मुख हेर्नु है त कस्तो बनाउँछ, ट्याक्कै बाँदर जस्तो।
आहा के भएर एकचोटि फेरि भनिदिनु त।
हेर्नुहोस् न हजुर,
ओ पुरै भाँच्नु भएछ, ल ठिक छ ठिक छ।
तर लाग्छ।
खै साथीहरू मैले मात्रै भाँच्ने हो कि सोचेको त अरूले पनि भाँच्दा रहेछन्, जतिसुकै जेसुकै भए पनि भाँच्न चाहिँ भाँच्दा रहेछन् भनेर थाहा पाएँ मैले। अब
त्यो कुलोहरूले बाटो
कस्तो केटीहरूले हान्दैन र, देख्नु भयो नि यस्तो भन्छ केटीहरूले हान्दैन होला, किन हान्दैन केटीहरूले भन्नु ल,
अब यहाँ यस्तो यस्तो बनाएपछि त
भन्नु किन हान्दैन, भन्नु किन हान्दैन केटीहरूले?
ल हान्छ हान्छ।
हान्छ केटीहरूले, इन्डिउरा हान्नुपर्छ है साथीहरू सबजना मिलेर, म त हान्ने हो। ल आउँछन्, कतिजना आउँछन् थाहा छ?
यतिको आँट चाहिँ चाहियो।
अनि के अरे हामी चाहिँ अब यहाँ ट्र्याक स्ट्र्याक सब हेरिसक्यौँ, अब यहाँबाट फर्किनु लागेको। जाम भनेको मान्दै मान्दैनन् के, केटीहरू मात्रै गफ गरेर बस्छन् भन्ने सुनेको थिएँ, केटाहरू त झन् बढी हुँदो रहेछन् साथी हो। अब हामी निस्किन लागेको यहाँबाट तल जाने, किनकि मेरो यो बाइक छोड्न जानु छ नि त, साथीहरू आइसक्यो, उनीहरूलाई धेरै कुराउनु भएन। अनि एउटा बाइक अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। अनि अघि यताबाट आएको थियौँ भने अहिले यताबाट जाने बाटो रहेछ, दुई तिनवटा बाटो रहेछ, कता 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 कताबाट आउँछ मलाई थाहा छैन। अब चाहिँ हामी निस्किन्छ, म चाहिँ पछाडि पछाडि बसेर जानेवाला छु साथीहरू। मेरो त गोप्रोमा चार्ज पनि छैन, यहाँ ब्याट्री त छ, निकाल्नै अल्छी लागिरहेछ कि। अब सिधै तल भेटौँला तल। डट टायर हालेपछि एक्सपल्स नि बब्बाल छ अफ रोडमा है। अनि इन्डिया नि हामीले अहिले लिएर गयौँ नि त, यस्तो जङ्गलतिर पनि सजिलै छ। हामी चाहिँ अघि यहाँ अघि गाडी अड्केको थियो नि, त्यो ठाउँबाट चाहिँ उता अगाडि गएको थियौँ भने यहाँ माथिबाट फर्केर आउँदा चाहिँ यहाँ सर्टकट रहेछ, यहाँबाट आइपुग्ने, यहाँनिर आइपुग्ने रहेछ कि, सजिलो नि भयो नि होइन। साथीहरू यहाँ बाइक बिग्रियो होइन साथीहरू, अनि अहिले चाहिँ अब बाइक बिग्रिसकेपछि अब के गर्ने त भन्दाखेरि उकालोमा त धकाल्ने, मैले त भेट्दिनँ त। ल ल साथीहरूले ठेल्छन्, मैले पर्दैन। ठिक छ ठिक छ। मान्छेहरूको ब्रेक हानेर देखाइदिनु न, हेर्न ब्रेक कसरी हान्छन्, ब्रेकै छैन। ल ल ल ल भइहाल्यो, त्यही पनि ब्रेक नभए पनि चलाउने मान्छे। साथीहरू म झन्डै अहिले नपछारे क्या, म त डरै लाग्यो है। मैले चाहिँ दाइको बाइक ठेल्न भनेर टायरबाट पुस गर्दै थिएँ होइन, लास्टमा त म त यतापट्टि पो गएर डर लागेर है, म त लडे सोचिरहेको। साथीहरू अहिले चाहिँ हामीले बाइक पनि पुर्याइदिइसक्यौँ। अनि साथीहरू आएर बाइक छोडेर पनि गइसक्यो इन ड्राइभमा। अब हामी पनि यहाँबाट निस्किन लाग्यो। शीतल चाहिँ यहीँ छिन् अनि जिनी चाहिँ गइसक्यो। अनि अब हामी पनि यहाँबाट म फर्स्टमा दाइलाई छोड्न 24/7 जान्छु अनि त्यसपछि घर आउनु। साथीहरू अहिले चाहिँ मैले दाइलाई घरमा छोडिदिएर पनि म पनि घर आइसकेँ। अनि त्यसपछि मैले एउटा तपाईँहरूको लागि सरप्राइज लिएर आएको छु। के त भन्दाखेरि मैले राइडको लागि चाहिँ मैले आफ्नै एउटा एडभेन्चर बाइक लिन लागिरहेको छु है। अस्ति बर्थडे न्यु इयरको दिन लिन लागेको थिएँ होइन, न्यु इयरमा चाहिँ के के मिलेन अनि यताउति के भइरहेको थियो नि त, अनि नमिलेर मैले त्यो बेलामा चाहिँ गर्न सकिनँ। अनि अहिले चाहिँ मैले एउटा एडभेन्चर बाइक लिन लागिरहेको छु। कुन हो कमेन्ट गर्न सक्नुहुन्छ। अबको नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले बाइक देख्न सक्नुहुन्छ है त। अनि साथीहरू आजको मेरो फर्पिङवाला भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ अन रोड रेस यताउति भन्दा पनि अफ रोड इन्ड्युरो टाइपको चाहिँ एकदमै धेरै मनपर्छ नि त। अनि त्यही भएर म त्यहाँ ट्र्याक बन्दै रहेछ अनि त्यो हेर्न पनि गएको थिएँ, अनि मिल्यो भने प्र्याक्टिस पनि गर्ने भनेर। अनि एक्सपल्स लिएर गएको, एक्सपल्समा नि बब्बाल मजा आयो। अनि साथी बाइक चाहिँ कुन हो कमेन्ट बाइक चाहिँ तपाईँलाई कुन हो जस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है त एडिबीमा है। अनि आजको लागि भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला, नयाँ बाइक लिएर आउनेछु है त।